नमस्कार, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाझैँ म हजुरहरू सामु नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेकी छु। आज चाहिँ म कानुनी विषयमा चर्चा गर्न गइरहेकी छु। आजको विषय जबरजस्ती यानकि करणी सम्बन्धी कसुरमा रहेको छ। करणी भनेको के हो र हाम्रो नेपालको कानुनले यो विषयलाई लिएर कस्तो चर्चा परिचर्चा गरेको छ। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब चर्चा गरौँ यही विषयलाई लिएर। तर त्यो भन्दा पहिले यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सब्स्क्राइब, सेयर र बेल आइकन बटन दबाउन नबिर्सिनुहोला, ताकि मेरो भिडियोको सबैभन्दा पहिलो नोटिफिकेसन हजुरहरूलाई नै मिलोस्। ल अब चर्चा गरौँ करणीको विषयलाई लिएर। करणी भनेको के हो त? कसैले कसैलाई कसैको मन्जुरी बिना यौन दुर्व्यवहार वा जबरजस्ती गर्न खोज्छ या गर्छ भने त्यस्तो अपराध करणीभित्र पर्दछ। नेपालमा करणी सम्बन्धी कसुरको बारेमा मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर ऐन 2074 को परिच्छेद 18 मा दफा 219 देखि दफा 229 सम्म उल्लेख गरिएको छ। आओ चर्चा गरौँ यही विषयमा। मुलुकी अपराध संहिता 2074 को दफा 219 मा जबरजस्ती करणी गर्न नहुने कुरालाई उल्लेख गरिएको छ। यही दफा 219 को उपदफा 1, 2, 3, 4, 5, 6, 7 र 8 मा भने कसैले जबरजस्ती करणी गर्न नहुने, कसैले कुनै महिलाको मन्जुरी नलिई करणी गरेमा या मन्जुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको भएमा त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिन्छ भनेर उल्लेख गरिएको छ। साथै कसैले कसैलाई डर, करकाप, अनुचित प्रभाव, होस ठेगानमा नभएको अवस्था र गुदद्वार र मुखमा लिङ्ग पसाइमा, केही मात्र लिङ्ग पसेमा र अन्य कुनै वस्तु योनिमा प्रवेश गराइमा पनि जबरजस्ती करणी गरेको मानिनेछ भनेर हाम्रो कानुनमा उल्लेख गरिएको छ। साथै जबरजस्ती करणी गर्ने व्यक्तिलाई करणी गर्दाको परिस्थिति र उमेर हेरी देहाय बमोजिम कैद हुने व्यवस्था पनि हाम्रो कानुनले गरेको छ, जुन म बताउन गइरहेको छु। यदि 10 भन्दा कम उमेरकी बालिकामाथि करणी भएको भए त्यस्तो अपराध गर्ने व्यक्तिलाई 16 देखि 20 वर्षसम्म कैद हुने व्यवस्था हाम्रो कानुनमा रहेको छ। त्यसैगरी 10 वर्षदेखि 13 वर्षसम्मको बालिकामाथि करणी भएको छ भने त्यस्तो अपराध गर्ने व्यक्तिलाई 14 देखि 16 वर्षसम्म कैद हुने व्यवस्था हाम्रो कानुनले गरेको छ भने 14 र 15 वर्षको बालिकामाथि करणी भएमा त्यस्तो अपराध गर्ने व्यक्तिलाई 12 देखि 14 वर्षसम्मको कैद गर्ने व्यवस्था हाम्रो कानुनले गरेको छ। 16 र 17 वर्षकी महिलामाथि करणी भएमा त्यस्तो अपराध गर्ने व्यक्तिलाई 10 देखि 12 वर्षसम्मको कैद सजाय हाम्रो कानुनले व्यवस्था गरेको छ भने 18 वा 18 वर्षभन्दा माथि उमेरकी महिला करणी भएमा 7 देखि 10 वर्षसम्मको कैद गर्ने व्यवस्था हाम्रो कानुनमा रहेको छ। यदि वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्मको कैद हुने व्यवस्था हाम्रो कानुनले गरेको छ। तर पतिसँग मानो छुट्टी अंश मुद्दा चलेको, पतिसँग अंश लिई छुट्टै बसेको र पतिसँग सम्बन्ध विच्छेद मुद्दा चलेको अवस्थालाई चाहिँ हाम्रो कानुनले वैवाहिक सम्बन्ध कायम रहेको मानेको छैन। तर यदि पीडितले निवेदन बमोजिम माग गरेमा अदालतले आवश्यकता अनुसार पतिले पत्नीलाई निज बसी आएको घरमा नै कुटपिट नगरी शिष्ट र सभ्य व्यवहार गरी खाना लाउन दिन, आवश्यक अनुसारको उपचार गराउन वा रकम दिने आदेश जारी गर्न सक्दछ। यी दुवै पति पत्नी एकै ठाउँमा बस्न नसकेमा अलग अलग बस्ने व्यवस्था गरी अलग बस्दा पत्नीको भरण पोषण गर्न लगाउने र पत्नीको हित र सुरक्षाका लागि आवश्यक र उपयुक्त कुरा गर्न आदेश दिन सक्दछ भनेर हाम्रो नेपालको कानुनमा उल्लेख गरिएको छ। कुनै व्यक्तिलाई आफूलाई HIV positive वा सरुवा यौन रोग सेक्सुअल्ली ट्रान्समिटेड डिजिज भएको थाहा हुँदाहुँदै करणी गरेमा उसको उमेर अनुसारको सजायमा थप सजाय हुने व्यवस्था हाम्रो कानुनले गरेको छ। यदि एचआईभी पोजिटिभ भई करणी गर्ने व्यक्तिलाई यदि एचआईभी पोजिटिभ भई करणी गरेको छ भने त्यस्तो व्यक्तिलाई 10 वर्षसम्म कैद र 3 लाख रुपैयाँ जरिवाना दिलाउने हाम्रो कानुनले व्यवस्था गरेको छ। यदि लापरवाही वा हेलचेक्राइबाट एचआईभी पोजिटिभ सर्न गएमा त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना भनेर हाम्रो कानुनमा उल्लेख गरिएको छ। अन्य सरुवा यौन रोग सेक्सुअली ट्रान्समिटेड डिजिज भएको थाहा पाउँदा पाउँदै करणी गरेको अवस्थामा भने 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना भराउने निर्णय हाम्रो कानुनले गरेको छ। यसैगरी सामूहिक रूपमा करणी गरेमा वा 6 महिनाभन्दा बढी गर्भवती, अशक्त वा मानसिक रूपमा अस्वस्थ महिलालाई करणी गरेमा उमेर अनुसार तोकिएको सजाय हेरी त्यसमा थप 5 वर्ष कैद सजाय हुनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहे। अहिलेसम्म दफा 219 मा चर्चा गरिरहेको थिए। आशा छ हजुरहरूले पक्कै पनि केही जानकारी प्राप्त गर्नुभयो होला। अब लागौं दफा 220 तर्फ। दफा 220 मा हाडनातामा करणी गर्न नहुने कुरामा विस्तृत रूपमा उल्लेख गरिएको छ। हाडनाता भन्नाले ब्लड रिलेसन भन्ने बुझिन्छ। यदि कसैले आफ्नो जात वा कुलमा चलिआएको चलन परम्परा वा मान्यताको विरुद्ध गई आफ्नै नाताको व्यक्ति हो भनी जानी जानी थाहा पाउँदा पाउँदै करणी गरेमा त्यस्तो व्यक्तिलाई नाता हेरी हाम्रो कानुनले सजायको व्यवस्था तोकिदिएको छ। जस्तै कि जन्माउने आमा छोराको वा बाबु छोरीको करणी भएमा जन्मकैद हुने व्यवस्था हाम्रो कानुनमा छ। त्यस्तै गरी आफ्नै दिदी भाइ वा दाजु बहिनी, आफ्नै ससुरा बुहारी, देवर भाउजूको करणी भएमा 4 देखि 10 वर्षसम्मको कैद र 40,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था पनि हाम्रो कानुनमा रहेको छ र अन्य नाता अनुसार पनि त्यसै गरी नाता अनुसारको सजाय तोकिदिएको छ। यदि हजुरहरूलाई जिज्ञासा लागेमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। अब लागौं दफा 221 तर्फ। दफा 221 मा यदि थुनामा रहेको व्यक्तिसँग सरकारी कर्मचारीले करणी गर्यो र अरू कसैलाई करणी गर्न लगायो भने त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद हुने र यदि त्यस्तो करणी अन्य ऐन वा कानुन अनुसार कसुर हुने रहेछ भने यो सजायमा थप हुने व्यवस्था कुरा उल्लेख गरिएको छ। त्यसैगरी दफा 222 मा कसैले आफूले सुरक्षा दिएको वा हेरविचारमा रहेको कुनै व्यक्तिसँग करणी गरे वा अन्य कसैलाई लगाएमा 3 वर्षसम्म कैद हुने व्यवस्था र यो करणी अन्य कानुन अनुसार पनि कसुर हुने रहेछ भने सो बमोजिम थप सजाय हुने भन्ने व्यवस्था उल्लेख गरिएको छ। दफा 222 संरक्षकसँग रिलेटेड छ। दफा 223 मा कुनै पेशागत सेवा वा सरकारी वा निजी वा अन्य व्यावसायिक कामको लागि सम्पर्कमा रहेको व्यक्तिसँग त्यस्तो कार्यालयमा काम गर्ने कर्मचारीले वा त्यस्तो सेवा उपलब्ध गराउने व्यक्तिले कार्यालयको काम गर्दा वा सेवा उपलब्ध गराउँदा करणी गरे वा अरूलाई गराएमा निजलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवाना गराउने व्यवस्था र यस्तो करणी अन्य कानुन अनुसार पनि कसुर रहेमा सो बमोजिम थप सजाय हुने व्यवस्था हाम्रो कानुनले गरेको छ। त्यस्तै गरी दफा 224 ले यौन दुर्व्यवहार जस्तै कसैले कसैलाई निजको मन्जुरी बिना करणीका आशयले संवेदनशील अङ्ग समातेमा वा छुने प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजसँग अश्लील वा अन्य प्रकारको शब्द मौखिक, लिखित वा सांकेतिक वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा वा चित्रमा देखाएमा निजलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुनेछ भन्ने कुरालाई स्पष्ट रूपमा दफा 224 मा उल्लेख गरिएको छ। दफा 225 मा बाल यौन दुरुपयोग गर्न नहुने, बाल यौन जस्तै कसैले करणीका आशयले बालबालिकालाई अस्वाभाविक रूपमा एकान्तमा लगी निजको यौन अङ्ग छोएमा वा समातेमा वा निजलाई छुन वा समाउन लगाएमा वा अन्य यौनजन्य अस्वाभाविक व्यवहार गरेमा निजलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुनेछ भनेर दफा 225 मा उल्लेख गरिएको छ। दफा 225 बाल यौनसँग सम्बन्धित छ। दफा 226 मा भने कसैले निजको मन्जुरी बिना अप्राकृतिक मैथुन गरेमा वा गर्न लगाएमा निजलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ भन्ने कुरालाई स्पष्ट रूपमा उल्लेख गरिएको छ भने बालबालिकाको मन्जुरीलाई मन्जुरी मानिने छैन र त्यस्तो व्यक्तिलाई दफा 219 बमोजिम सजाय हुने व्यवस्था उल्लेख गरिएको छ। दफा 227 मा पशु करणी गर्न नहुने भनिएको छ। यदि गाईको करणी गरे वा गराएमा 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ भने अन्य पशुको हकमा भने 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ भनिएको छ। यसमा चाहिँ गाईको विषयमा करणी भएमा चाहिँ 2 वर्ष र 20,000 रुपैयाँ जरिवाना भनेको छ र अन्य पशुको हकमा चाहिँ 1 वर्ष र 10,000 रुपैयाँ जरिवाना भनेको छ, किनभने हाम्रो देश नेपालमा गाईलाई पुज्ने चलन छ र यो हाम्रो राष्ट्रिय जनावर पनि रहेको छ। अब दफा 228 मा के छ त? दफा 228 मा क्षतिपूर्ति भराइदिनु पर्ने भन्ने व्यवस्था रहेको छ। दफा 220 को हाडनाता र दफा 226 को अप्राकृतिक मैथुन अन्तर्गतको कसुर बाहेक अन्य कसुरबाट पीडित व्यक्तिलाई कसुरदारबाट मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ भन्ने कुरा यस दफा 228 ले गरेको छ। अब लागौं दफा 229 तर्फ। यो 229 दफा करणीको अन्तिम दफा हो, जसमा हदम्यादको कुरा गरिएको छ। हदम्याद भनेको के हो त? हदम्याद भनेको तोकिएको समय हो। कति समयभित्र उजुर गर्दा चाहिँ उजुर लाग्नेछ त? आऊ जानकारी लिनतर्फ लागौं। दफा 220 यानकि हाडनाताको कसुरमा जहिलेसुकै पनि उजुर गर्दा लाग्नेछ। दफा 219, 221, 222, 223 र 224, 225 र 226 अन्तर्गतको कसुर भएको मितिले 1 वर्षभित्र उजुर गर्नुपर्ने र अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुर लाग्ने छैन भनेर भनिएको छ। तर थुनामा रहेको अपहरण गरेको व्यक्तिले त्यसबाट मुक्ति पाएको मितिले 3 महिनाभित्र उजुर गर्नुपर्नेछ। यदि मिति नाघेमा उजुर लाग्ने छैन भनेर पनि स्पष्ट रूपमा दफा 229 मा उल्लेख गरिएको छ। यो करणीको विषय अहिलेको जल्दो बल्दो विषय हो। यस बारेको कानुनको ज्ञान लिन निकै आवश्यक छ। आशा छ हजुरहरूले आजको विषयमा धेरै ज्ञान लिनुभयो होला। फेरि पनि यस्तै नयाँ भिडियोहरू लिएर हजुरहरूमाझ उपस्थित हुने बाचा गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।